भ्रष्टाचारको न्यूनीकरण, पारदर्शिता र सुशासन, यो तिनटै कुरा जुन छ त्यसबाट त्यसको सम्बोधन हुन्छ। ई गभर्नेन्स सिस्टममा गयो भने अब ई गभर्नेन्सलाई सबै मतदाताले बुझ्दैन, पढे लेखेकोले, युवाहरूले बुझ्न सक्छ। यसले के हुन्छ भने यसलाई पेपरलेस एउटा सिस्टम, गभर्मेन्टको सिस्टम जुन छ नि, कार्यालय सञ्चालनको प्रविधिहरू, यो तिनटै तहमा क्रमिक रूपमा विकसित गर्दै जानुपर्छ। स्थानीय तहमा, प्रादेशिक तहमा र तपाईँको सङ्घीय तहमा। र त्यतिमा सरकारी तह मात्रै होइन, गैर सरकारी तहमा पनि तपाईँको यो डिजिटल सिस्टमको प्रयोग गर्यो भनेदेखि तपाईँको यो झन्झट हुँदैन। 5 दिनमा गर्ने काम 5 दिनमै हुन्छ, 5 घन्टामा काम 5 घन्टामै हुन्छ। 5 दिनमा जुन लाइसेन्स लिनुपर्ने भयो, फर्म भरिदिनुपर्ने भयो, यसको लागि जुन प्राविधिक जटिलता छ अहिले होइन, त्यसबाट मुक्ति पाइन्छ। र सिस्टम जुन छ, political system, governance system functional हुन्छ। जुन विषयलाई निर्णय गर्न टुङ्गो लाउन जति दिन लाग्ने हो, नागरिकता प्राप्त गर्न 1 घन्टा लाग्छ अथवा 1 दिन लाग्छ भने एक दिनमै नागरिकता पाइसक्नु पर्यो। मोटरसाइकलको लाइसेन्स तपाईँको एक दिनमा पाउने हो कि अथवा 11 दिनमा पाउने हो भनेदेखि 11 दिनमा पनि पाइसक्नु पर्यो। त्यसको लागि वर्ष पुर्नु परोस्। अनि यसरी तपाईँको त्यो सिस्टमलाई ई गभर्नेन्स सिस्टमबाट, डिजिटल गभर्नेन्स सिस्टमबाट सञ्चालन गर्न सकिन्छ। हो, त्यसको बाटोमा नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। म दुइटै कुराको बारेमा पालो पालो भन्छु। यो सिट सङ्ख्याको बारेमा म अङ्कगणित अहिले भन्न चाहन्न म नम्बर, तर एउटा कुरा मैले देखिरहेको छु, अहिले नेपाली कांग्रेसमा जुन एकता भएको छ, नेपाली कांग्रेसको उम्मेदवारहरूको जसरी चयन भएको छ र देशको राजनीतिक अवस्था जसरी जनताले बुझेका छन्, यो सबको आधारमा म के भन्न सक्छु भनेदेखि नेपाली कांग्रेस तपाईँको 165 निर्वाचन क्षेत्रमा बहुमत प्राप्त गर्छ भन्ने मेरो कुरा छ र बहुमतबाट सरकार नेपाली कांग्रेस बन्छ भन्ने मेरो पुरा विश्वास छ। र अब यहाँको मतदातालाई म के भन्न चाहन्छु भनेदेखि मेरो आफ्नो क्षेत्रको मतदातालाई पनि कि नेपाली कांग्रेसले नै अहिलेसम्म जनताको अधिकारको लागि पनि र जनताको विकासको लागि पनि, आखिर प्रत्येक मानिसलाई दुईटा चिज चाहिन्छ, अधिकार चाहिन्छ र विकास चाहिन्छ। यो दुईटै क्षेत्रमा नेपाली कांग्रेसले नै बीपी कोइरालाको समयदेखि लिएर अहिलेसम्म जति काम गरेको छ नेपाली कांग्रेसले नै गरेको छ। त्यस कारणले जसले काम गरेको छ भोलिको दिनमा त्यसैले काम गर्न सक्छ भन्ने भरोसा राख्नुपर्दछ। जसले काम गरेर देखाएकै छैन, जसको कामको कुनै अनुभवै छैन, त्यसले तपाईँको काम गर्न, नयाँ काम गर्छु, यसो फुर्ती लगाउँछु भनेर भरोसा गर्न सक्ने ठाउँ छैन।